गगन थापाको यो कुरा सुनौ।
प्रमाण, कुनै आधिकारिकता के पनि चाहिएन। एउटा टर्मिनोलोजी छ कि अहिले, त्यसलाई के भन्छ भने फाइरोज अफ फल्सहुड भन्छ। त्यो भनेको अहिले के भने असत्यलाई यसरी भन, एकैपटक मल्टिपल सोर्सबाट भन, होइन, ठुलो स्वरले भन, जसले गर्दाखेरि मान्छेलाई त्यो सत्य लागोस् भने।
उहाँ भन्नुहुन्छ असत्यलाई ठुलो स्वरमा मल्टिपल ढङ्गले भन्यो भने त्यो सत्य हुन्छ। तर यथार्थमा यस्ता कुराहरू चाहिँ खसी र कुकुरको कथामा मात्र सत्य हुन्छ। उहाँले व्यवहारमा उतार्नु भएको विषय यही हो। उहाँले सदनमा, सडकमा, सामाजिक सञ्जालमा, मिडियामा, नेता, कार्यकर्ता, वकिल, एमाले पार्टी सबै लगाएर मल्टिपल ढङ्गले असत्यलाई सत्य बनाउने उद्देश्यले एकैपटक भयङ्कर ठुलो आवाजमा भन्नुभयो रवि लामिछाने ठग हो, ठगेको प्रमाण पेश गरौँ। तर यो असत्य कुरा जतिसुकै ठुलो स्वरमा सबैतिरबाट एकैपटक मल्टिपल पावरले बोले पनि सत्य हुन चाहिँ सकेन, किनकि उहाँको यो असत्यलाई सत्य बनाउने सिद्धान्त यहाँ फेल खायो। 84 दिन खोज्दा पनि प्रमाण फेला पर्न सकेन। उहाँको त्यो सिद्धान्त एउटा कथामा चाहिँ सफल भएको थियो, जुन कथा एकपटक बाबुराम भट्टराईले र एकपटक रवि लामिछानेले भनिसक्नु भएको छ। कथा सुन्नुहोस् है त। कथा के हो भने एकजनाले खसी किनेर डोर्याउँदै घरतिर लगेछन्। बाटोमा भेटिनेले भनेछ, दाई कुकुर डोर्याउँदै कता? त्यसपछि खसी र कुकुर चिन्दैनस् भनेर गाली गरेर अगाडि गए। फेरि अर्कोले भन्यो, यो लुते कुकुर कहाँ लान लागेको हो? फेरि अगाडि गए। खसी हिँड्न सकेन र बोकेर लाँदै थिए। अर्कोले सोध्यो, यस्तो भुसिया कुकुर बोकेर कता लगेको हो? सबैले कुकुर कुकुर भनेपछि उनले खसीलाई निहालेर हेरे, तर खसी त कुकुर जस्तै देखिन थाल्यो र उनी छोडेर भागे। र खसीलाई कुकुर हो भन्नेहरूले खसी लगेर दसैँ मनाए रे। गगन थापाले सिकाएको यो सिद्धान्त यही कथामा मात्र काम लाग्छ। अहिले जनता धेरैजनाले खसीलाई कुकुर भन्दैमा कुकुर हो भनेर मान्नेवाला छैनन्, बरु ल्याब टेस्ट गरेर प्रमाणित गराउन खोज्नेछन् कि कुकुर हो कि खसी हो भनेर। असत्यलाई सत्य बनाउने सिद्धान्त फेल भएको पो देखियो त यहाँनिर त। यस्तै अरू कुनै झुटोलाई सत्य बनाउने तरिकाहरू छन् भने लागू गरिहाल्नु है त, मौका चाहिँ यही हो।